ल है, अब तिमीले लिएको साग हो यो सिमसाग। अब मासु त जताततै पाइहाल्छ होइन। आज चाहिँ यहाँनिर हाम्रो सन्तोष भाइ है, अनि यता पछाडि छ हाम्रो एकदम फेमस टिकटकर
म अब धरान आउँदिनँ, मलाई खालि यहाँ दिलकुमारीहरूले कुट्यो कि यहाँ ढाडै दुखिरहेको छ।
बाहिर आउनु भएको छ आज। अनि अब यसो खाना खाएर भाइहरूलाई बिदा गर्ने सोच राखेको छु। आज चाहिँ हाम्रो सुपर डुपर नमस्कार भाइ, हाम्रो भाइ
हजुर नमस्कार, म चाहिँ नबिन दाईलाई नै भेट्नु झापाबाट आइपुगेँ है दाइ। त मेरो एकदम तपाईँको भिडियोहरू एकदम हेरिराख्ने, तपाईँको भाउजूको होइन, तपाईँको यो घरको एक्टिभिटिजहरू पुरा अर्ग्यानिक भिडियो बनाउनुहुन्छ कि दाइ, म ओभर दिलमा छुन्छ क्या, अनि भेट्नै आएको दाइलाई आज खुसी लाग्यो।
ल धेरै खुसी लागेछ। हजुर हजुर, ल thank you so much. यहाँ हुनुहुन्छ हाम्रो, चिन्नुहुन्छ होला उहाँलाई त, उहाँको थोपडै देख्दा तपाईँहरू
ए दाइ
मायाको फोटो
हाँसिसक्नुभयो होला। उहाँ चाहिँ मायाको पोको को खानी है, हाम्रो ईश्वर श्रेष्ठ भाइ पथरीबाट हुनुहुन्छ। आज भाइ पनि मलाई भेट्नु आउनु भएको छ। ल
धरानमा आइज भाइ भेट्न भन भन, दुनियाँभरिको मायाको पोकोले कुटेर सबै ढाडसाड सबै सड्किरहेको छ, यहाँ दिमाग खराब गरेर आएको यहाँ।
ओ ल यहाँनिर चाहिँ सबैले चिन्नुहुन्छ उहाँलाई पनि। अनि साग केलाउँदै हुनुहुन्छ। अब आजको बिहानको लन्च हामीले यहाँनिर भाइहरूलाई खुवाउने है, यसो दाल भात खुवाएर बिदाबारी गर्ने सोचमा छौँ। त्यही भएर बुढीले चाहिँ यो सिमसाग केलाउँदै हुनुहुन्छ। यो सिमसाग चाहिँ हाम्रै यो पाहुना हो।
पाहुना भाइहरूले नै ल्याइदिनु भएको, मास्के भाइहरू नै हुनुहुन्छ। मायाको पोको भाइले ल्याइदिनु भएको, हामीलाई पनि पोको पारीहरू ल्याइदिनु भएको रहेछ सिमसाग हामीलाई चाहिँ। तर
त्यो सिमसाग मात्रै ल्याएन होला त अनि है,
मकै पनि ल्याइदिनु भएको थियो। हजुर, मकै सिमसाग खायौँ।
हिजो खायौँ
आज अब साग खाने।
साग खाने।
आज सागमा सुँगुरको मासु खानुपर्छ होला यो चाहिँ है, साह्रै मिठो। यसको जोडी चाहिँ हो नि त।
अब सुँगुरको मासु खायो भने त दियो भने त अहिले मास्के त बाउलाउँछ नि फेरि कुखुरा ल्याइदियो।
होइन, उहाँ भाइलाई चाहिँ कुखुरा ल्याइदिनु पर्छ, मास्के भाइ चाहिँ खानुहुन्न है, सुँगुरको मासु खानुहुन्न, उहाँलाई चाहिँ कुखुरा बनाउने।
ल ल
तर हामी पनि अब सादै खाउँ होला।
सादै खाउँ, मिठो बनाऊ ल, म मासु लिएर आउँछु।
सादै खाउँ है। ल हुन्छ हुन्छ, जानु मासु लिएर आउनु छिटो, भाइहरूलाई पनि ढिलो हुन्छ होला बिचरा, खानासाना खाइरहनु।
ल ल ल, म चाहिँ मासु लिनु गएँ। ल बस्दै गर्नु ल, म मासु लिएर आइहाल्छु।
ल ल दाजु, हवस् हवस् हवस्।
अब सुँगुरको मासु लिएर पकाउँ भने फेरि अहिले बाउलिन्छ होला,
यता खत्तम हुन्छ दाइ, सुँगुरको मासु खाने बित्तिकै सिधै विराटनगरको कुन चाहिँ नोबेल हस्पिटलमा लानुपर्ने हुन्छ दाइ।
यहाँको विचार गरे
बाउलिन्छ है।
सुँगुरको मासु
के ट्राई गर्ने आज?
अस्ति भर्खर दाइ
दुई पिस भए पनि ट्राई गरौँ न।
हुँदैन हुँदैन हुँदैन,
दुई पिस ट्राई गर त।
त्यो तिमीले लिएको सिमसाको साग कति मिठो हुन्छ मिस।
हुन्छ नि त, अनि अहिले स्लिप फ्ल्याट हुन्छ फेरि नचाहिँदै।
हो दाइ, होस् दा, हस् दाइ, हस्।
हो त्यसो भए गएँ ल, ककमा लगाउँ है।
हो, बिचरा लोक गएर अब अहिले दुई पिस खुवाएर क्या दाइ होइन, खुवाएर फेरि हस्पिटल नोबेलमा गएर यसो बस्नु रुङ्नु पऱ्यो भने अर्को बर्बाद हुन्छ,
धामी लगाएर
बर्बाद, झन् ठुलो खर्च।
झन् ठुलो खर्च, बरु नखास।
हुँदैन त अनि।
नखाओस् बरु, बरु कुखुराको डायमन्डहरू।
अब कुखुराको डायमन्ड ल्याइदिनु दाइ।
बरु कुखुराको त्यो डायमन्ड हो कि खण्डन हो के चाहिँ लिएर आउँछ जानु।
डायमन्ड
ल म गएँ।
ल।
कहाँ गयो यहाँको मान्छे निस्क्यो? यतै छु भनेर हुन्छ, दोकानमा बस्नु पर्दैन?
दोकानमै छु म, घर हो यो दोकानै हो नि हजुर।
अनि दोकानमा बस्नुपर्छ। लु एक किलो, एक किलो
के चाहियो भन्नुहोस्? एक किलो मासु
दामी
हुन्छ,
बत्ती सत्ती त बाल्नु नि हो यसो। के साह्रो लोभी भएको?
साँझमा बालेको छैन, साँझमा पो बार्ने त हो, बिहान पनि बत्ती बाल्नु र अहिले उज्यालै छ त हौ।
दोकान भनेको त उज्यालो हुनु पर्यो। काटेर लु छिटो फ्रेस हो। अब के गर्नु, यो चाहिँ अब पैसा छैन, लाल खातामा लेखिरहनु ल।
ओके,
ओके बाई गरिदिनु।
निधारमा लेख्नु कि लाखाटामा रे?
लाल खातामा।
ओके।
साग अनि यो मासु लैजाऊ न अनि।
ल्याउनु भयो त,
लु
कुखुरै ल्याउनु होला नि त।
कुखुरा नि के ल्याउँछ त तेरो बाजे?
फेरि सुँगुर त फेरि मास्के भाइ त फेरि बाउलिन्छ, फेरि मायासँगै लड्न, माया बहिनीहरूसँगै दिलकुमारीहरूसँगै बस्नुहुन्छ नि फेरि, यो खाना त पागल।
बाउलिन्छ थाहा छ नि, मिठो बनाउनु नि फेरि। ठिक्क कस्तो सुक्खा बनाउँछ कि के गर्छ?
यसलाई सुकै बनाउँ न, है, त्यस्तै हो, ग्रेभी स्रेभी नभए सुक्खा।
सुक्खा मिठो होला। ल, मुखमा लाग्ने होस् न।
ल हस्,
अब सुँगुरको मासु खानु ढलिहाल्छ त।
ऊ सुँगुरको मासु खाएर ढल्ने मान्छे यहाँ छ, बाउलिने मान्छे। के गरेको? ल,
अनि खोइ के जोड्नु पर्दो रहेछ त्यो थाहै भएन।
वाइटी स्टुडियो
हो त्यो लगाउनु पर्ने रहेछ नि त।
छिटो छिटो गरिहाल्नु।
कडाले मलाई पठाइदिएको।
टमाटरको।
ल दाइ तपाईँ कति वर्ष पुग्नु भयो अरे?
म त 22 सालले अब कति भयो त? तिमीहरू 31 भनेपछि तिमीहरू त अब 8 वर्ष कान्छौ।
8 वर्ष कान्छ।
8 वर्ष चाहिँ होइन दाइ, तपाईँहरू दुईजना चाहिँ 8 वर्ष हो, म 20 वर्षको फरक हो, म कन्ने केटा हो, जे पाए त्यही बोल्नुहुन्छ हालमा।
भन्ने केटा हो हुन त।
अनि अर्को कुरो तपाईँलाई त्यो 60 55 भन्दैन
है
ए हो, त्यो मेन चाहिँ त्यो हो।
यस्तो एभान।
अनि त्यो कारण चाहिँ के रहेछ हौ?
यो कारण चाहिँ के हो भने अब म भनिदिन्छु, घरको बुढीले शान्ति दियो भने छोरा मान्छे कहिले बुढो हुँदैन।
ल है
रात दिन किचिज गर्यो भने नि त्यो 50 नपुग्दै मर्छ हो।
है, बिस्तारै बोल न, ऊ भाउजू त्यही छ ऊ।
साथीभाइ आउँदा गाली गर्ने
होइन, भाउजूलाई देखेर भनेको होइन, सत्य कुरो बोलेको। म त बुढाङ्गै मान्छे हो कि। नारीहरूको एउटा गुण के हुनुपर्छ भन्दाखेरि साथीभाइ आएको बेला गनगन गर्ने, किचिज गर्ने, अनि बुढा भएर साथीहरू गएपछि बुढा कुट्ने काम गर्यो भने त्यो बुढो सकियो।
हो त्यो त हो, कुट्ने, झनक्क रिसाउने,
फरानी हुन्छ होइन,
झनक्क रिसाउने,
साथीभाइहरूको अगाडि ग्याङ ग्याङ गर्ने,
अनि आँखा लगाउने गऱ्यो भने त्यो बुढो सिद्धियो, बुढो पनि सिद्धियो, उता पनि सिद्धियो।
सिद्धियो। भनेपछि त्यस्तो बुढोहरू चाहिँ चाँडै चाँडै डेट हुन्छ।
नारीको गुण कस्तो हुनुपर्छ अरे त अहिलेसम्म भाउजूले होइन कहिले गणन गरेको छैन, उहाँ दाईको पनि यस्तो यस्तो खालको लक्षणको
है
त्यही भएर क्या, त्यही भएर नबिन दालाई अहिलेसम्म यङ देखिनु कारण त्यो हो।
त्यही त हो त। पैसा कमाउन जाँगर चलाउने भनेको बुढीको हातमा हुन्छ। हेर्नु, यत्रो वर्ष भयो मैले पनि बिहे गरेको बुढीसँग होइन, तर मेरो बुढी र म अहिलेसम्म बाजेको छैन।
है बाई
छिमेकीले नि के भन्छ थाहा छ? होइन यिनीहरू कहिले बाँच्दैन, के साह्रो मिल्यो भन्छ नि। तर राक्षस गण भन्ने हामीहरू मिलेर सिद्ध्याइदिएको हो मेरो चाहिँ। हेर चेलीबेटीहरू अहिले मसँग छु, बुढालाई सक्दो माया गर्यो भने नि पैसा त खोला बगाइदिन्छ, त्यति जाँगर चल्छ छोरा मान्छेहरूलाई।
चल्छ हो नि त,
बुढालाई खेद्ने अभियान चलायो भने सकियो।
तिमीहरू पनि सिद्धियौ, तिमीहरू पनि सिद्धियौ,
सकियो,
तिमीहरू जतिसुकै रो, अदालतमा रोयो, न्यायालयमा रो, तर भगवान्ले तिमीहरूलाई सिद्ध्याइदिन्छ।
सदाय दिन्छ।
सिधै दिन्छ।
त्यसले गर्दा म के भन्छु, चेलीबेटीहरूलाई म सम्मान गर्छु, कहिले पनि बुढा र बुढी नछोड्नु।
हो, गर्नुपर्छ।
त्यो छोराछोरी भन्दा पनि अति माया हुन्छ बुढाबुढीको माया भनेको संसारमा।
सही हो, सही सही हो, सही।
म आज मलाई छोरोले बडो के थोत्रे बुढो भन्यो भने नि छोराले बिहे मात्रै गरोस् त, तिमीहरूका करङ सरङ फेरि कराक झ्याप भएन चाहिँ मलाई भन्नु। कति डिभोर्स केसहरू मैले मिलाइदिएको छु चेलीबेटीहरूको। अहिले मास्के दादा भन्छ, खुसी भएर नाच्छ उनीहरू बुढाबुढी। त्यसरी हामीहरू चल्नुपर्छ। यो अझ राजनीतिको आइमीहरूसँग त हिँड्नै हुँदैन, सङ्गत गर्नै हुँदैन।
टाढो
के अरे मास्केमा त्यो राम्रो परिवार एमाले छिर्यो भने के हुन्छ अरे? एमाले
एमाले छिर्यो भने त सक्यो, त्यो घरमा सक्यो, डिभोर्स छैन, कता कहाँ कहाँ पुग्छ पुग्छ सक्यो, मारामार हो।
काटाकाट मारामार है।
त्यही भएर पार्टीमा नलागौँ, आफ्नो आफ्नो पार्टीमा लागे पनि भोट दिने, जसलाई दिनु मन लाग्यो दिनु।
ल है, दिउँ
तर यो अभियानमा कुद्ने मान्छेहरू 55 लाख डिभोर्स गर्ने महिलाहरू नि अहिले रोएर बसेको छ। हेर, तिमीहरू चेलीबेटीहरूलाई बिहे गरेर बस, बुढालाई सम्हाल।
है,
संसारको सबैभन्दा शक्तिशाली भनेको बुढा हुन्छ।
बुढा हुन्छ।
महादेवले त उहाँ गाँजा खाएर हिँड्दाखेरि पार्वतीले नसकेको, लास्टमा गएर श्रीलङ्कामा गएर नि उहाँ के अरे त्यो
हो,
रावण।
रावणलाई गएर होइन गर्दाखेरि रावणले तपाईँ चिन्ता नगर्नुहोस् भन्दाखेरि बोक्सी बनाएर पठाएपछि संसारभरि सकिने गएपछि फेरि लिम्बू जातिहरूलाई धामी उठाएर अनि बोक्सी र धामी चट्टसँग खलास गरेर बचाएको महादेव भगवान्ले।
महादेव।
मैले ढाँटेको हो भने शास्त्रमा गएर हेर्नु, पण्डितहरूलाई सोद्धा पनि हुन्छ।
ल है, ल ल ल ल ल ल ल, ठिक छ।
ल यति नै हुँदै ठिक छ। ल।
सुन्यौ नि तिमीले पनि हाम्रो कुरा? हातमा त त्यहाँ चल्दै होला, कान त दुइटै ठाडो छ त नि। न बुझ नपचाउ न, काम गर तिम्रो। खै त पाहुना आएर बसिरहेछ, तिम्रो चाहिँ के गरिरहेछ?
पाहुना यहाँ गफ गर्दैछु पाहुनासँग पनि अनि।
पाहुना आएर बसिरहेछ।
लटपट गर्नु।
रेडी भएन त?
कहिले आउनु भएको तपाईँ चाहिँ?
म भयो एक महिना जति।
लु छिटो भएर अब
छिटो नभन्नु न हौ, के कम्प्युटर जतिको छिटो छिटो यो भन्ने बानी नराम्रो के,
अन्त मेसिलो हामी आमामा छिटो छिटो बस्नु बाहिर छिटो कि छिटो
होइन
यही बानी नभएपछि होइन।
भएर किन्ने बेला भयो पारो छिटो बसको।
होइन, पाहुनाहरू बिचरा अब जान्छ नि त भिडियो।
के रोबोट हो हामी, ट्याटक र टुटुक गरिहाल्ने
गर्दैछु नि त, यहाँ बिस्तारै गर्दैछु नि,
ल गर न
मान्छे पो त
सबै कुरा मिलाएर गर्नु
गर,
बिस्तारै गर्नु पर्छ।
पर्छ।
पाक्नु त पाक्यो होइन?
पाक्यो पाक्यो, बस्नु
ल ल अब बस्यौँ है त हामी, हात धुयौँ,
बस्नु बस्नु। हजुर हुन्छ होइन,
हात धुयौँ है।
हात पनि धोइदिनु पर्छ कि हजुरको त?
पर्दैन पर्दैन पर्दैन
पाहुनाहरूलाई त चम्ची राखिदिनु, तपाईँ हात पर्दैन भने त बस्नु।
पर्दैन पर्दैन। पानी आयो।
फेरि उ गर्छ होला फेरि यो
ल धरानको हाम्रो हर्क साम्पाङको
पानी
शुद्ध पानी,
पानी
शुद्ध पानी, कोकाको पानी है,
एकदम मिठो पानी, श्रमदान गरेर आएको पानी।
कोकाको पानी हुँदा यो आमा म त गोरो हुन्छु होला यार।
कोका पानी गोरो हुन्छ होइन। यो चाहिँ खायो भने भोकै लाग्दैन, एकदम सस्ता, सस्तामा एकदम राम्रो,
त्यो त त्यो
एकदम भारी भारी रहेछ यार
राम्रो छ।
हो यार। यो धरानको हर्क साम्पाङको
कोकाको पानी।
अनि त्यत्रो दुःख गरेर 40 किलोमिटर टाढोबाट होइन, 98 दिनमा अनि खुवाएको छैन त?
धरान 98 दिनमा ल्याएर धरानमा पानी खुवाएर
खुवाएको यार,
खुवाएको छ हौ, खुवाएको छैन,
गर्नु चाहिँ गरेको छ नि बुढोले, नगरेको चाहिँ होइन कि, अलिक मुख मात्रै छुचो क्या,
गरेको छ।
छुच्चो हो।
त्यति मुखलाई अलिकति सम्हालेर है चलिदिए त राम्रो हुन्थ्यो।
तर यो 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 कोकाको पानीले चाहिँ दिलकुमारीहरू चाहिँ कडा हुँदो रहेछ हौ।
उनीहरू त तिम्रो त अब दिलकुमारी नै छ
मायाको पोको बोलो कि कुटिहाल्दो रहेछ अनि ढाड
दिलकुमारी मनको हिजो कुरा खायो नि त दाइ फेरि म
हो, खाइहाल्छ नि
अनि खाइयो नि।
जिस्काएको नि, मैले प्र्याङ्क गरेको त्यहाँ चोकमा के दाइ।
धरानमा त।
आमामा एउटाले त राम्रा देखेको थियो भएको कताको गाला हो।
अनि दाइ यो त कोकाको पानी खाएको भेट्छौ नि भनिहाल अब के। ल ल
भेट्छ भेट। ल खाना आयो।
ल टक्कै खाना आज
मलाई त
ल
चाहिँ मेन चाहिँ सबभन्दा यो
जानेरै ठिक्कको भात ल्याइदिनु भएको छ हौ, योभन्दा बढी।
हो, पापड आयो, पापड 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 पापड। ल के आयो अब, के हो? ल
बस्नु त
बस्छु। ल नमस्ते।
तपाईँले नमस्ते गर्नु।
ल है, अब तिमीले लिएको साग हो यो, सिमसाग। अब मासु त जताततै पाइहाल्छ होइन। अब यो कोकाको पानी है, बेस्ट छ नि।
कोका पानी यो चाहिँ मलाई साह्रै बेस्ट लाग्यो क्या। दाल चाहिँ कहाँबाट आएको दाइ?
दाल पनि पाहाडैबाट आउँछ हाम्रो पनि।
पहाडबाट हो।
यहाँ राखिदिन्छु ल अङ्कल।
ल
बापा
ल thank you. ल लिउँ है दाजुभाइहरू,
त्यसरी साथी
मजाले खानुहोस्, नमिठो भयो भने अङ्कल मिठो मानेर है त, बुहारीको हातको
ल है ल, ए
बुहारीको हातको
होइन मिठो भइहाल्छ नि,
मिठो त छैन होला त्यही पनि हुन्छ।
मिठो बनाएर खाइदिनु होला। ल
हिँडेको हिँडै गर्नुपर्छ,
त्यो बनाउँदै जाने।
अनि हजुर
हिँडेको हिँडै गर्नुपर्छ।
अब त्यो ढल्यो भने त 4 बजी मात्रै उठ्छ,
बसोमा त निन्द्रा लाग्छ।
हो र?
त्यही भएर
ए होइन, उठि त हाल्नुहुन्छ 4 बजी उठे पनि त नि।
सुगर लागेको छ नि त मलाई,
सुगर
सुगरले गर्दा क्या भात नखानु भन्छ क्या।
सुगर रहेछ, दबाई यता रहेछ, त्यो गोरुले खाने दबाई जत्रो।
यहाँ देख्नु न, गोरुले खाने जत्रो त
ऊ अनि ल खाना कस्तो भयो?
दामी दाइ,
यो दिएको
राम्रो?
सबैलाई सेवारो नमस्कार।
यो
सेवारो नमस्कार।
एकदम दुःख पनि दियो खाइयो पनि है दाइ।
दाइ भाउजू, यो मेरो बुढीको चिनो हो क्या, सुगर र प्रेसरको दबाई चिनो दिएर छोडेर गयो। बुढीले
ए
ल ल बस्नु है ल दिदी
छोडे पनि यो दबाईले नछोड्ने हो।
ल ल
भाइ ल
हस् ल दाइ।
ल म आउँछु नि।
ल दाइ, आउँदाखेरि खता सता है 1 मिलियनमा पुगेको
ल म आएँ भने सम्झिनु, 1 मिलियन पुगेछ दाइको भन्ने सम्झिनु।
ल ल हस् दाइ।
ल।